हेलो हेलो साथीहरू, शिशिर एसकेआर ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ एकदम निकै नै फरक रहेको छ है। म चाहिँ यति बेला साउथ कोरियाको योङइनमा बस्छु। सो आज चाहिँ शनिबार भएकाले हल्का सामानहरू किन्नको लागि म हाम्रो नजिकैको नोङ्गेप मार्टमा गएँ है। त्यहाँ चाहिँ अब सदा चाहिँ मैले सामान पनि किनेँ अनि एउटा मेसिन चाहिँ बिल्कुल फरक देखेँ। त्यहाँ देख्न सक्नुहुन्छ मैले बारकोडहरू स्क्यान गरेर गरिरहेको छु। यो मेसिन चाहिँ अब सेल्फ आफैले बारकोड, त्यो सामानको बारकोड स्क्यान गरेर अनि आफैले लास्टमा पेमेन्ट गरेर जान मिल्ने रहेछ होइन। योभन्दा पहिला चाहिँ अब के हुन्थ्यो भने मान्छे हुन्छ एकजना, यस्तै अब मेसिन पनि हुन्छ त्यहाँनिर, अनि मान्छे हुन्छ, उसले चाहिँ अब यस्तै सामानहरू स्क्यान गरेर अनि हामीले काटिदिन्छौँ अनि पेमेन्ट आफै हुन्छ, उसले पेमेन्ट गरेर बिल दिएर अनि हामीले सामानहरू ब्यागमा हालेर जान्छौँ। तर यहाँ चाहिँ अहिले नयाँ प्रविधि, अब त्यो मान्छे हटाउनलाई होला होइन, अब चाहिँ अटोमेटिक सिस्टम गराउनलाई अनि यसरी मेसिन राखेको रहेछ। अनि मैले चाहिँ अब ट्राई गरौँ न त एकचोटि, हामी पनि सबैले गरिरहेको थियो कोरियनहरूले पनि, सो मैले पनि एकचोटि ट्राई गरौँ भनेर यसरी बारको सामानको बारकोड स्क्यान गरेर अनि आफैले अब यसरी कार्ड हाल्दैछु, कार्ड हालेर होइन, अनि त्यसपछि पिन नम्बर हालेर अनि पेमेन्ट गरेर ट्राई गरेको। सो भयो है, सजिलो, एकदम सजिलो लाग्यो मलाई चाहिँ। अब आफैले गर्न मिल्ने रहेछ, त्यहाँनिर मान्छे पनि नचाहिने, एकदम भिडभाड भएको बेलामा चाहिँ उतापट्टि मान्छे पनि छ छन चाहिँ होइन, भिडभाड भएको बेलामा चाहिँ अब यतापट्टि आएर आफैले गरेर अनि आफ्नै हिसाबले जान मिल्यो होइन, त्यहाँ कुरेर बस्नु परेन, एकदम सजिलो लाग्यो। अनि लास्टमा रेटिङ दिन पर्ने रहेछ, कस्तो लाग्यो यो रिभ्यू दिन पर्ने रहेछ, कस्तो लाग्यो, राम्रो लाग्यो लागेन भनेर। अनि सो रेटिङ पनि दिएको छु क्या मैले त्यहाँनिर होइन, के छ, एकदम राम्रो लाग्यो त। नयाँ प्रविधि नयाँ होइन, यस्तै हो। कोरिया, साउथ कोरिया कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो नेपालमा कहिले हुने यस्तो होइन। अब बिस्तारै आशा गरौँ होइन नेपालमा पनि यस्तो हुन्छ।